बिपिन कार्कीको जोडी हो, बिपिन कार्कीको डबल रोल छ। अब I feel like very shocked होइन। अब त्यही आफ्नो स्टोरी जुन त्यो त झन् झन् बारम्बार रिपिट भए जस्तो भयो नि होइन माइन्डमा। अब कति धेरै त्यसले ट्रामा दिन्छ होला नि त। एउटा उद्देश्य एउटा चिज एउटै टाइममा सकाउँछु भन्दा भन्दाखेरि पनि नि धेरै चिजहरूमा अल्मलिन्छ नि त, कहिलेकाहीँ बाटो हराइन्छ होइन, एउटा गन्तव्यमा एउटा ठाउँमा पुग्दाखेरि कहिलेकाहीँ एक्जिट मिस हुन्छ चाहिँ होइन। अब थिएटर गरेर आउनु भएको भएर अझ धेरै राम्रो पर्फर्मेन्स गर्ने होइन हुनुहुन्छ। अब हामीले चाहिँ त्यसरी थिएटर गर्ने हाम्रो समयमा त्यस्तो ट्रेनिङको टाइम नै थिएन। ऊ त अलि चुलबुले होइन, अलिकति हँसी मजाक ठट्टा गर्नु पनि रमाइलो इन्भाइरोमेन्ट क्रिएट गर्ने त्यस्तो लाग्यो।
ओके दर्शकवृन्द, स्वागत छ तपाईँहरूलाई सम्पूर्ण मिडियामा एकसाथ। आज हामी छौँ डकुड्रामाको आज एउटा प्रिमियर भयो, पहिलो एपिसोड, र तपाईँहरूले फ्रेममा देखिसक्नु भएको छ पुजा चन्द म्याम जो भर्खर भर्खर मात्र अमेरिकाबाट पनि आउनुभएको थियो र उहाँ तेल भिसा सुटिङको लागि आउनुभएको थियो। अझ त्यो सुटिङ भर्खर सकिएको पनि छ, हामीले फोटो देखेका थियौँ म्यामको चाहिँ होइन।
हजुर
सुरुमा त स्वागत छ तपाईँ।
हजुर, धेरै धेरै धन्यवाद। हजुर सबैलाई नमस्कार।
ओके, सुरुमा अब यसैको कुरा गरौँ थोरै होइन।
हजुर स्योर।
हामी छौँ, तपाईँले हेर्नुभयो आज यो जुन एकजना लेडिजको एउटा घटना देखाइएको छ, एकदमै हामीलाई पनि एकदमै दुःख लाग्यो त्यो देखेर, आँसु पनि आयो होइन।
हजुर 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 हो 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 हो
तपाईँलाई चाहिँ यो देख्दाखेरि कस्तो भयो, कतिको इमोसनल हुनुभयो?
हजुर, यो चाहिँ कस्तो रहेछ भने मैले एक्सपेक्ट नगरेको कन्टेन्ट अनि एक्सपेक्ट नगरेको पिक्चराइज त्यो रहेछ, त्यो लाग्यो मलाई चाहिँ। मैले आज बिहान मात्र थाहा पाएर मैले अब फेरि शोभितजीले गरेको भनेपछि अनि शोभितजीले इन्भाइट गर्नुभयो, म आएँ, हेरेँ, हेर्दाखेरि यो टोटली डिफ्रेन्ट रहेछ। अनि different not just in a like visual, यो चाहिँ यो एउटा अभियान जस्तो लाग्यो मलाई, जुन एउटा रक्षा नेपालले जुन कार्य पहिलादेखि गरी पनि आएको थियो, मैले सुनेको छु, मैले अहिलेसम्म त्यहाँ गएको चाहिँ छैन होइन, सुनेको चाहिँ छु। अनि एउटा राम्रो काम गरिरहनु भएको रहेछ। त्यो भित्र यो जुन एउटा मात्रै कथा उठा हो नि त आज त होइन, एउटै कथा हामीले हेर्दाखेरि पनि हामीलाई आङ जिरिङ्ग हुने, मान्छेको जिन्दगीमा कस्तो कस्तो घटना परिघटना परेर आउँछ र त्यस्तो हुँदाखेरि मान्छे मर्न सक्दैन, मान्छे बाँच्नुपर्छ क्या होइन। कति पीडा होला त्यो मनभित्र, कसरी मान्छेले जिन्दगी काट्छ होला होइन। त्यो गहिराइमा सोच्दाखेरि चाहिँ एकदम कहाली लाग्दो लाग्यो कि यो कथा होइन। तर जुन हिसाबले उहाँले प्रेजेन्ट गर्नुभएको छ, जुन हिसाबले सपोर्टको लागि जुन एउटा राम्रो कामको लागि कामको थालनी गर्नुभएको छ होइन, हाम्रो सलिना र भाइ आर्यन होइन, उहाँले गर्नुभएको छ। अनि इभन भनौँ ल बस्नेत फ्यामिलीले गरेको छ, सबैजना त्यसमा इन्भल्भ हुनुहुन्छ होइन। अनि यो चाहिँ एकदम राम्रो काम, एकदम सबैले सहयोग गर्नुपर्ने काम, हामी सबैले चाहिँ सहयोग गर्नुपर्छ भनेर भन्छु म।
जस्तो तपाईँले अब यो आज जुन घटना देख्नुभयो, एउटा कथा हेर्नुभयो आज एकजना चेलीको होइन, योभन्दा पहिला यस्तो कथाहरू वा कुनै यस्तो कहिले सुन्नुभएको थियो कसैको या देख्नुभएको थियो?
होइन, त्यस्तो अब देख्नमा त कहिले पनि त्यस्तो चिजहरू आएन, तर कथाहरू घटना परिघटना हाम्रो वरिपरि घटिरहेको हुन्छन् नि त होइन, कस्तो कस्तो घटनाहरू, त्यस्तो घटनाहरू त अवश्य नै अब पत्र पत्रिकामा आउँदाखेरि होइन, न्युजहरू आउँदाखेरि हामीले हेर्छौँ, नहेर्ने होइन।
जस्तो तपाईँले अब यहाँ जस्तो देखाइएको छ एक माना रक्सीमा एउटा भर्खरै जन्मेको छोरीलाई बेच्नु होइन, त्यो भनेको त त्यो जस्तो क्रूर पिता त को नै हुन्छ होला र होइन।
हजुर हजुर
र त्यसपछि उहाँले यति धेरै रेप भिक्टिम, रेप पनि भयो उहाँको। अझ कथा अहिले त्यहाँ भन्नुभयो कि देखाउनै बाँकी छ, विदेशमा समेत लगेर बेचेको फेरि लिएर आएको कथा छ भन्नुभएको छ।
हजुर हजुर हो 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 हो
यस्ता कुराहरू देख्दा सुन्दाखेरि चाहिँ दुःख भन्ने कुरा चाहिँ के लाग्छ तपाईँलाई चाहिँ?
डेफिनेटली दुःख लाग्छ सोसाइटीमा। हामी त्यो सोसाइटीमा बस्छौँ होइन, जो सोसाइटीमा यस्ता घटनाहरू घटेर यस्ता घटनाहरूसँग फेस गरेर बसिरहनु भएको छ कतिपय दिदीबहिनीहरू होइन, त्यसले गर्दा धेरै दुःख लाग्छ यस्तो।
यस्तो यो देख्दाखेरि के अझ यो दुःखद कुराहरू हो नि त।
हजुर
तपाईँले चाहिँ अब जस्तो चलचित्रमा तपाईँ त नायिका पनि हुनुभयो, कति त तपाईँले यस्ता क्यारेक्टरहरू यतिसम्म नभए पनि दुःखका क्यारेक्टर तपाईँले पनि गर्नुभएको छ। आफूलाई चाहिँ त्यहाँ कतिको एउटा रिलेट गर्नुभयो क्या, एउटा पुराना चलचित्रहरूमा काम गरेको हिसाब
हजुर, काम गरेको हिसाबले त अब यो डकुड्रामा भन्ने बित्तिकै स्टोरी टेलिङ प्लस होइन त्यसमा अभिनय आउँछ होइन। त्यो जुन मेन भिक्टिमको क्यारेक्टर जुन बहिनी एकजनाले गर्नुभएको छ, उहाँले एकदम राम्रोसँग गर्नुभएको छ होइन। अझ धेरै मेहनत गर्नुपर्छ, यतिमै चित्त बुझाउने ठाउँ चाहिँ छैन। इभन मेकिङमा पनि र होइन त्यसमा पनि चाहिँ गर्नुपर्छ जस्तो लाग्छ। डेफिनेटली अब यस्तै घटना परिघटनाहरूको यो डकुड्रामा भयो, हाम्रो चाहिँ सिनेमा जस्तो सलल्ल बगेको स्टोरीसँग गएको हुन्छ, त्यति मात्र फरक हो, खासै त्यस्तो केही फरक छैन।
जस्तो आज उहाँ स्वयं आउनुभएको थियो होइन, उहाँलाई तपाईँले भेट्नुभयो होला,
हजुर हजुर, होइन मैले भेटिनँ उहाँलाई, मैले टाढाबाट देखेँ।
देख्नुभयो, उहाँ त्यहाँ इमोसनल पनि हुनुभएको थियो होइन।
हो हो हो
पर्दामा हेरेको एउटा कहानी त्यही व्यक्तिले भोगिरहेको छ भन्ने अगाडि हुँदाखेरि त्यति बेला चाहिँ कस्तो हुनु?
हो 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 हो, त्यो मैले पहिला चाहिँ त्यो गरेको थिइनँ, मलाई थाहा थिएन उहाँ त्यहाँ हुनुहुन्छ भनेर होइन। अनि पछि सबैलाई जब बोलाउनु भयो उहाँहरूले, अनि देखेँ, अनि अब I feel like very shocked होइन। अब त्यही आफ्नो स्टोरी जुन त्यो त झन् झन् बारम्बार रिपिट भए जस्तो भयो नि होइन माइन्डमा। अब कति धेरै त्यसले ट्रामा दिन्छ होला नि त होइन।
जस्तो अब तपाईँ अब अहिले जुन नेपाल आएको, हामीले अघिल्लो प्रोग्राममा तपाईँलाई भेटेका थियौँ होइन, एउटा प्रोग्राममा तपाईँ आउनुभएको थियो सुरुमा करिश्मा म्यामसँग, कहिलेसम्म बस्नुहुन्छ?
हजुर, ए ए ए हजुर, हो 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 हो, म बस्छु अझै 1-1.5 महिना छ मेरो टाइम।
तपाईँको अब तेल भिस्साको सुटिङ भर्खरै सकिएको छ होइन, हामीले अस्ति फोटो पनि देखेका थियौँ, तपाईँलाई चाहिँ धेरैले विपिन कार्कीको जोडीको रूपमा हो कि भनेर पनि आइरहेको थियो, के छ केही भन्न मिल्छ अलिकति?
हजुर, हो हो, हजुर हजुर, विपिन कार्कीको जोडी हो, विपिन कार्कीको डबल रोल छ। अनि त्यो हाम्रो मेन पोस्टर नै लुक आउट भइसकेको छ नि त, त्यसमा एउटा यङ विपिन कार्कीजी हुनुहुन्छ, एउटामा अलिकति बुढो विपिन कार्कीजी हुनुहुन्छ। म विपिन कार्कीको पेयर पनि हो अनि विपिन कार्कीको आमा पनि हो।
यति लामो समयपछि फेरि चलचित्रको पर्दामा फर्किँदा होइन कस्तो हुँदो रहेछ त्यो सुटिङमा?
हजुर
पहिला गरेको सुटिङ र अहिलेको त अलिकति फरक होला, अहिले त डिजिटल जमाना भइसकेको छ होइन, के चाहिँ फरक पाउनुभयो
हजुर हजुर हजुर, त्यस्तो अब हामीले गर्ने काममा चाहिँ खास फरक हुँदैन होइन, तर जे पनि फरक भने चाहिँ अलिकति टेक्नोलोजीले गरेर मात्र फरक भएको हो। अब अलिकता पहिला अझ धेरै मान्छेहरू चाहिन्थ्यो, धेरै मेहनत पर्थ्यो होइन, अब अहिले इजी छ अलिकति त्यो पहिलाभन्दा।
तपाईँ? अब अमेरिकामा बसिरहँदाखेरि यति लामो समय चाहिँ किन लाग्यो तपाईँलाई फर्किन चाहिँ?
यस्तो हो, त्यसमा कस्तो भनेदेखि अब एउटा उद्देश्य एउटा चिज एउटै टाइममा सकाउँछु भन्दाखेरि पनि नि धेरै चिजहरूमा अल्मलिन्छ नि त, कहिलेकाहीँ बाटो हराइन्छ होइन, एउटा गन्तव्यमा एउटा ठाउँमा पुग्दाखेरि कहिलेकाहीँ एक्जिट मिस हुन्छ भने जस्तै अलिकति बेसी टाइम लाग्यो। तर चटक्कै भुलेर उता बसेको चाहिँ होइन, फर्किने नै मनसायले गएको हो होइन, फर्किन्छु नै, अब अहिले फर्किएँ।
जस्तो होइन धेरै जो जानुभएको थियो, जस्तो पहिला करिश्मा म्याम पनि जानुभएको थियो, आएर अहिले यतै सेटल हुनुभएको बस्नुभएको छ, फेरि रमेश उप्रेतीदेखि सरोज खनाल होइन थुप्रै गएर फेरि यतै आइसक्नु, तपाईँको चाहिँ सोच अब यतै आएर बस्ने छ कि छैन?
हजुर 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 हजुर, हो हजुर, यतै आएर बस्ने हो। त्यही भएर अहिले म यो यसमा कमब्याक भइरहेको छु। अब त्यही भएर दर्शकहरूको माया होइन, अब तपाईँहरूको सपोर्ट प्लस अब हाम्रो नयाँ डाइरेक्टर प्रड्युसरहरूको अफर सबै कुरिरहेको छु।
चाहिँ अब हामीले तपाईँलाई चाहिँ फेरि पहिला जसरी चलचित्रहरूमा अब पहिला नायिका भएर खेल्नुहुन्थ्यो, अहिले अब त्यो हिसाबले नहोला होइन, त्यही अनुसारको क्यारेक्टरहरू हुन्छन्।
हजुर
अब हामीले फेरि कन्टिन्यू नेपालमै बसेर जस्तो अहिले करिश्मा म्याम हुनुहुन्छ, अहिले रमेश उप्रेती मैले अघि नाम लिएँ, त्यसरी चाहिँ हामीले अब कहिले देख्न पाउँछौँ?
हजुर हजुर हजुर, हो हो हजुर, अब योदेखि नै हो, यो सुरुवात हो। यो 2024 को स्टार्टिङमा मैले भुटान भन्ने फिल्म गरेँ, अनि यो सेकेन्ड मुभी हो मेरो तेलभिजा। अनि अब अर्को मुभी को कुरा भइरहेछ, अब त्यो मिल्यो भनेदेखि म त्यो पनि गर्छु, त्यो भएपछि फेरि कन्टिन्यू भइहाल्यो नि, दर्शकहरूले हेर्न पाउनुहुन्छ।
चटक्कै अमेरिका छोडेर आउने नै गर्नुहुन्छ या जाने आउने तरिका
जाने आउने गर्छु, हजुर जाने आउने गर्छु, तर सकेसम्म सबै धेरै टाइम चाहिँ म फिल्मलाई नै दिन्छु।
जस्तो हुन्छ नि? एउटा कलाकार भएर तपाईँ नाम एउटा फेम होइन बनाइसकेको मान्छे एक्कासी त्यसरी जानुपर्ने बाध्यता चाहिँ के हुँदो रहेछ क्या?
त्यस्तो बाध्यता भन्न मिल्दैन, लाइफमा कतिपय टर्निङ पोइन्टहरू आउँछ नि त होइन, मान्छेको आफ्नो कलाकार आफ्नो खुसी आफ्नो आफू मात्रै हुँदैन, आफ्ना धेरै रेस्पोन्सिबिलिटीहरू पनि हुन्छन् होइन। आफ्नो रेस्पोन्सिबिलिटी पुरा गर्नको लागि कहिले कहाँ बस्नुपर्ने हुन्छ, कहिले कहाँ बस्नुपर्ने हुन्छ। अनि अब अहिले त ग्लोबलाइजेसनको टाइम छ होइन, जहाँ बसे पनि खासै त्यस्तो फरक पर्दैन, अलिकति समयले गर्दा टाढा भएको हो, तर त्यही हो।
जस्तो धेरैले के भन्नुहुन्छ भने अहिले पनि भन्नुहुन्छ, कोही अब कलाकारहरू जब अलिकति अब नयाँ नयाँ जेनेरेसनहरू आउँछन् होइन, नयाँ नयाँ नायिकाहरू नायकहरू जब इन्ट्री हुन्छ अनि पुराना कलाकारहरू अब लिड रोलमा अझ भनौँ न नायिका नायक भएर अलिकति कम हुन थाल्छ, त्यसपछि चाहिँ उनीहरू अब विदेशिन्छन् भनेर पनि भनिन्छ होइन।
हजुर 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 हजुर,
तपाईँको नि त्यही नै थियो या के थियो?
त्यो चाहिँ होइन, त्यति बेला म फिल्ममा नायिका नै काम गरिराखेको थिएँ होइन। त्यसरी म नयाँ जेनेरेसन आएर त्यसरी गएको चाहिँ होइन, मेरो आफ्नै पर्सनल हिसाबले म गएको हो। त्यस्तो केही छैन। रिप्लेसमेन्ट भनेको हामीले अरू नायिकाहरूलाई रिप्लेसमेन्ट गरेका थियौँ भने चाहिँ हामीलाई अरूले रिप्लेसमेन्ट गरेको कुन चाहिँ ठुलो कुरा भएर, यो त समय हो होइन। तपाईँ आफै हेर्नुहोस् न, परिवर्तन त सबैले चाहन्छ नि, त्यही नै हो।
जस्तो तपाईँले अब टेलिभिजनमा विपिन कार्कीसँग काम गर्नुभयो होइन, अब भुटानमा हाम्रो दयाहाङ राई हुनुहुन्छ, हरिवंश आचार्य हुनुहुन्छ, लेजेन्ड, तपाईँले पहिला पनि हरिवंश आचार्यसँग
हजुर हजुर हजुर, हो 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 हो। हरिवंश दाईसँग मैले फिल्ममा चाहिँ गरेको थिइनँ पहिला, यो चाहिँ मेरो पहिलो हो। अनि अब यसैमा अब दयाहाङ राई जोडिनु भयो, अनि त्यसपछि यस फिल्ममा विपिन कार्कीजी हुनुभयो, वर्षा राउत हुनुहुन्छ, अनि हाम्रो के ऊ हुनुहुन्छ, अर्को क्यारेक्टर पनि हुनुहुन्छ, बुद्धि तामाङ हुनुहुन्छ होइन, रिचा घिमिरे हुनुहुन्छ, रिचा घिमिरेको पनि कमब्याक भइरहेछ होइन।
रिचा घिमिरे पनि आउनु कमब्याक जस्तो पहिलाका कलाकारहरू होइन, तपाईँले जस्तो राजेश हमाल, भुवन केसी होइन, त्यति बेला जुन काम गर्नुभयो, अब अहिलेका कलाकारहरू विपिन कार्की, दयाहाङ राईहरूसँग काम गर्दा चाहिँ के चाहिँ फरक पाउनुभयो पहिलाका कलाकार र अहिलेका कलाकार?
त्यस्तो एकदम त्यस्तो भास्ट फरक त होइन, जस्तो अब झन् उहाँहरू चाहिँ होइन अब थिएटर गरेर आउनु भएको भएर अझ धेरै राम्रो पर्फर्मेन्स गर्ने होइन हुनुहुन्छ। अब हामीले चाहिँ त्यसरी थिएटर गर्ने हाम्रो समयमा त्यस्तो ट्रेनिङको टाइम नै थिएन, हामीले त्यो केही पनि गर्नु पाएनौँ। हामीले जे गऱ्यौँ होइन अन the spot गऱ्यौँ कि, हामीमा त्यस्तो कोही पनि हामीले गर्ने मौका पाएनौँ। तर उहाँहरूसँग काम गर्दाखेरि चाहिँ अझ झन् धेरै खुसी लाग्दो रहेछ, उहाँहरूसँग सिक्न मन लाग्यो। कतिपय कुरा त मैले विपिनजीसँग सोधेँ यसरी गर्दाखेरि कस्तो हुन्छ, अनि उहाँले पनि मलाई अलिकति सिकाउनु भयो होइन। अनि मेन अब धेरै एकदम सफ्ट हार्टेड कुल होइन, एकदम खुसी लाग्यो।
जस्तो अब अमेरिकामा बसेर पनि नेपाली चलचित्र पक्कै हेर्नुहुन्थ्यो होला होइन, अब हलमै भ्याएसम्म चलेसम्म त होइन, नभए युट्युबमा भए पनि हेर्नुहुन्थ्यो होला होइन।
हजुर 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 हजुर
कसरी त उहाँ बस्दाखेरि यो चलचित्र क्षेत्रलाई चाहिँ तपाईँले कसरी बुझ्नुभयो क्या टाढा बसेर?
हजुर। खै मैले अब हेर्दाखेरि त होइन अब पहिलाभन्दा अझ धेरै फिल्महरू बनिरहेको, अनि फिल्मको ट्रेन्ड चेन्ज भएको, म्युजिकको ट्रेन्ड चेन्ज भएको, टेक्नोलोजी एकदम अहिले विकास भयो होइन। त्यसले गरेर एकदम म त नेपाली चलचित्रको भविष्य पहिला पनि राम्रो देख्थेँ, अहिले पनि राम्रो देख्छु। हजुर
थोरै के अहिलेको जस्तो त दयाहाङ राईसँग तपाईँले काम गर्नुभयो होइन, कस्तो पाउनुभयो उहाँ चाहिँ?
हजुर। अब उहाँसँग मैले त्यस्तो धेरै सिनहरू थिएन, एक्चुअली हामी एउटा सिनमा मात्रै इन्भल्भ छौँ होइन। अनि तर बाई पर्सन भन्ने हो भनेदेखि चाहिँ अब हाम्रो त्यस्तो धेरै लामो चिनजान कुराकानी होइन होइन, अलिकति एक दुई दिन भेटघाट भयो, कुराकानी हुँदाखेरि he is very gentle.
Bipin Karki चाहिँ कस्तो पाउनुभयो? उहाँको त एक्टिङको एकदमै चर्चा हुन्छ होइन, तपाईँले अमेरिका बसेर पक्कै फिल्म हेर्नुभएको छ, पर्सनल झन् अब सिधै फिल्ममा सँगै काम गर्दाखेरि चाहिँ कस्तो पाउनुभयो?
हजुर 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 हजुर। एकदम जेन्टल, अलि रिजर्भ काइन्ड अफ स्वभाव, त्यति धेरै हत्तपत्त नखुल्ने टाइपको होइन। दयाहाङजी पनि त्यस्तै लाग्यो मलाई, उहाँहरू दुवैजना केटा लाइक केटा काइन्ड अफ नेचर हुन्छ नि, अलि अलि रिजर्भ बस्ने त्यस्तो लाग्यो।
वर्षा राउत होइन नायिका हुनुहुन्छ, एकदम चुलबुले नायिका भनिन्छ उहाँलाई।
हजुर हजुर। अलि चुलबुले, ऊ त अलि चुलबुले होइन, अलिकति हँसी मजाक ठट्टा गर्नु पनि रमाइलो इन्भाइरोमेन्ट क्रिएट गर्ने त्यस्तो लाग्यो।
जस्तो होइन तपाईँहरू अमेरिकामा हुँदा मैले तपाईँहरूको जस्तो सामाजिक सञ्जालमा देखिरहेको हुन्छु फोटोहरू, तपाईँ हुनुभयो, रिचा घिमिरे, अनि हाम्रो उषा पौडेल हुनुहुन्छ, अरुणिमा लम्साल होइन, तपाईँहरूको गेट टुगेदर देखिरहेको हुन्छु क्या, फोटोहरू देखिरहेको हुन्छु।
हजुर हजुर। हो हो हो।
पहिला पहिला पनि हामीले नायिकाहरूको चाहिँ एकदमै राम्रो रिलेसन भेट्थ्यौँ क्या, सुन्थ्यौँ पनि होइन।
हजुर हजुर हजुर
अब अहिलेको चाहिँ नायिकाहरूमा त्यस्तो धेरै नजिकता भेटिँदैन क्या।
हजुर हजुर
तपाईँले त यो पनि पक्कै बुझ्नुभएको छ होला, देख्नुभएको छ उहाँ बसेर भए पनि।
हजुर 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 हजुर। होइन यस्तो हुन्छ खासमा अब यहाँ हुँदाखेरि चाहिँ कस्तो भने सबैजना आफ्नो आफ्नो काममा बिजी हुनुहुन्छ होइन, मेबी त्यो पनि रिजन होला।
कस्तो
हामी पनि त यहाँ हुँदाखेरि प्रायः अब सधैँ आफ्नो आफ्नो काममा बिजी भएर अब भेट हुने भनेको सुटिङमा हो नि त होइन। अब एउटै फिल्ममा काम परेको छ, सुटिङमा गयो भने त भेट हुन्छ, कुराकानी हुन्छ होइन। तर अब सबैजनाले सबै हिरोइन एउटै फिल्ममा त अटाउनुहुन्न होइन। अब उता भनेको पर्सनल हो, उता भनेको पर्सनल हो। अब हामी गेट टुगेदर गर्ने, भेटघाट हुने, कुराकानी हुने भनेको चाहिँ अब भनौँ न वान्स इन अ मन्थ अथवा 2-3 मन्थ अथवा कुनै अकेजन त्यो हुन्छ नि त। यहाँ पनि फिल्मै मात्र गर्ने भए चाहिँ भेट हुँदैन थियो होला होइन। त्यहाँ चाहिँ फिल्मदेखि बाहिरको माहौल भएर त्यस्तो भयो।
मैले भन्न खोजेको अझ तपाईँहरू यहाँ पहिला पनि सुटिङ गर्दाखेरि या तपाईँहरू जुन जति पनि नायिकाहरू हुनुहुन्थ्यो नि सबै मिलेको कहिले त्यस्तो हामीले कन्ट्रोभर्सीहरू सुनेनौँ के, नायिका नायिका बिच कम्पिटिसन छ या त्यो क्याट फाइट छ भन्छ नि, त्यस्तो हामीले कहिले सुनेनौँ क्या।
हजुर। हजुर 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 हजुर
तर अहिलेका नायिकाहरूमा चाहिँ सुनिन्छ कि यो चाहिँ के कारणले जस्तो लाग्छ?
हजुर हजुर, त्यो त मलाई थाहा भएन, किनभने म करेन्ट सिचुएसनमा यहाँ छैन होइन, त्यही भएर मैले यसको एन्सर दिनु ठिक हुँदैन जस्तो लाग्छ।
तपाईँले केही त्यस्तो कन्ट्रोभर्सी त सुन्नुहुन्छ होला नि उहाँ बस्दा पनि। ओके ल ठिकै छ। अब हामी अन्तिम अन्तिममा छौँ होइन। अब तपाईँ तेल भिसामा हामीले अब यो चलचित्र कहिले हाम्रो तिहारमा आउँदैछ कि होइन, तिहार
हजुर, मङ्सिर 7।
7 गते आउँदैछ।
हजुर
अब भुटान पनि अब यही वर्ष रिलिज हुने कुरा छ होइन।
हजुर, यही वर्ष रिलिज हुन्छ।
अब त्यसमा अब यो लगायत हामीले कन्टिन्यू तपाईँलाई चलचित्रमा फेरि पहिलाको जसरी हेर्न पाऊँ, देख्न पाऊँ होइन।
हस्, thank you.
र अन्तिममा अब यो जुन हामी छौँ छ होइन, यसमा जुन यो भिक्टिमहरू, भिक्टिम भनौँ या जे हुनुहुन्छ उहाँहरूलाई, उहाँ आजको यो पात्र मात्र होइन कि अरू धेरै हुनुहुन्छ, उहाँहरूलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ क्या?
हजुर हजुर, धेरै हुनुहुन्छ। हजुर हजुर, अब एकदम दुःखद कुरा हो, हामी यस्तो सोसाइटीमा छौँ होइन, यस्तो किसिमको घटना परिघटनाहरू घटिरहेछ, यस्तो किसिमको लाइफहरू मान्छेले बाँच्नु परिरहेछ। सबैभन्दा अब भिक्टिम भइसकेकोलाई त आत्मविश्वास बढाउनुहोस्, अब तर भिक्टिम नहुनको लागि चाहिँ एजुकेसन हुनु पर्यो, घर परिवार शिक्षित हुनु पर्यो होइन, ताकि एक माना रक्सीको लागि आफ्नो छोरी बेच्नुहुन्न भन्ने कन्सेप्ट माइन्डमा क्रिएट हुनु पर्यो। त्यसको लागि एजुकेसन चाहियो। अनि सकेसम्म सबै आमा बाउले आफ्नो छोराछोरीलाई पढाउनुहोस्, राम्रो संस्कार दिनुहोस्, एजुकेटेड बनाउनुहोस्, जसले गर्दाखेरि हामी एउटा सुन्दर समाजमा बस्न सकौँ, सुन्दर समाजको सिर्जना होस्। त्यही नै भन्छु।
ओके, हस्। अब आज यो एउटा मौकामा तपाईँसँग थोरै अरू पनि कुरा गरियो चलचित्रको बारेमा। हामी पछि चलचित्र आउँदाखेरि अझ विशेष अझ बढी कुराकानी गर्नेछौँ त्यो बारेमा।
हजुर हजुर हजुर, नो प्रब्लम।
समय दिनुभयो, धन्यवाद छ तपाईँलाई। मैले अघि पनि भने सधैँ फेरि चलचित्रमा हामीले हेर्न पाऊँ।
हस्, thank you, thank you so much.